राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम। नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्राकृतिक प्रकोपहरू आफैमा दुःखदायी हुन्छन्। त्यसमाथि पनि भूकम्प भनेको यस्तो प्राकृतिक प्रकोप हो जसको पूर्व सूचना त परे जाओस्, सङ्केतसम्म पनि पाउन सक्ने प्रविधि अहिलेको विज्ञानले समेत बनाउन सकेको छैन। त्यसैले भूकम्पलाई गम्भीर खालको प्राकृतिक प्रकोपका रूपमा लिइने गरेको छ। भौतिक पूर्वाधार निर्माण कसरी गर्ने र भूकम्प आइसकेपछि जोगिन के उपाय गर्ने तथा भूकम्प पछिको राहत र उद्धारमा कसरी जुट्ने भन्ने जनचेतनालाई नै सर्वोपरि मानिएको छ। यही जनचेतना दिने उद्देश्यले नेपालमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 विनाशकारी भूकम्प गएको सम्झनामा विगत 25 वर्षदेखि राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। दुईवटा उद्देश्यका साथ यो दिवस मनाउन थालिएको हो। पहिलो हो भूकम्पबाट हुने क्षति तथा क्षतिबाट बच्ने उपायबारे व्यापक जनचेतना अभिवृद्धि गराउनु। दोस्रो हो भूकम्पको क्षति पछिको पुनर्निर्माणमा सरकार सक्षम छ भन्ने विश्वास जनतालाई दिलाउनु। तर उद्देश्य पूरा गर्न भन्दा पनि कर्मकाण्डकै रूपमा भूकम्प सुरक्षा दिवस मनाउने गरिएको कुरा 2072 सालमा पुष्टि भयो। देशले 17 पटक राष्ट्रिय भूकम्प दिवस मनाइसक्दा 2072 सालमा 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प गएको थियो। भूकम्पले निकै ठूलो क्षति पुर्यायो। तत्काल उद्धार हुन नसक्दा कैयौंको ज्यान गयो। समुचित राहत पुर्याउन नसक्दा पनि कैयौंको ज्यान गयो। 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना पुनर्निर्माणको क्रम अहिले पनि जारी रहेको सन्दर्भमा राष्ट्रिय भूकम्प सुरक्षा दिवसको आफ्नै महत्व छ। भूकम्प सुरक्षा दिवसको सार्थकता दुईवटा हिसाबले हुन्छ। पहिलो हो भूकम्पबाट हुने क्षति तथा क्षतिबाट बच्ने उपायबारे व्यापक जनचेतना अभिवृद्धि गराउनु। दोस्रो हो भूकम्पको क्षतिपछिको पुनर्निर्माणमा सरकार सक्षम छ भन्ने विश्वास जनतालाई दिलाउनु। तर 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा यी दुवै कुराको सार्थकता देखिएन। उद्धार तथा उपचारमा ढिलाइका कारण कसैको पनि ज्यान जानु हुँदैन भन्नेतर्फ आफ्नो ठाउँबाट सहयोग पुर्याउनु आम नेपालीको कर्तव्य हो। तर भविष्यका लागि भने यस्ता घटनाबाट पाठ सिक्नै पर्छ। भूकम्पबाट हुने क्षतिको मुख्य कारण नै मानवीय लापरवाही हो भन्ने कुराको हेक्का राख्नै पर्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार पारेको टिप्पणी। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम। नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष द न्यूज रिभ्यु। भूकम्पीय दृष्टिकोणले नेपालको हिमालय अति सक्रिय क्षेत्रमा पर्छ। ग्लोबल रिपोर्टका अनुसार नेपाललाई भूकम्पीय जोखिमताका आधारमा 51औं स्थानमा राखिएको छ। तातो अर्ध तरल सतहमाथि तैरिरहेका दुईवटा टेक्टोनिक प्लेटहरू इन्डियन र युरेसियन एक आपसमा टकराव हुँदा हिमालय क्षेत्रमा समय समयमा हलचल मचिरहन्छ। युरेसियन प्लेट प्रत्येक वर्ष 2 सेन्टिमिटरको दरले उत्तरतर्फ हिँडिरहेको छ। चलायमान भूखण्ड भएका कारण साना ठूला कम्पन गइरहन्छन्। चट्टानहरूको अक्सर घर्षण र ठक्कर हुँदा हजारौं वर्षको अन्तरालमा जमिनमुनि ठूलो शक्ति सेन्ट्रिम इनर्जी सञ्चय भएर बसेको हुन्छ। उक्त शक्ति दरारहरू मार्फत जमिन बाहिर निस्कन खोज्दा तरङ्ग पैदा गर्छ, जसलाई हामी भूकम्प भन्छौँ। भूकम्पले कति असर गर्छ भन्ने कुरा भौतिक संरचना यसको केन्द्रबिन्दुबाट कति टाढा छ भन्ने कुराले निर्धारण गर्छ। करोडौँ वर्ष पहिले हिमालयको उत्पत्ति भएको नै नेपालमा अनगिन्ती कम्पन गइसकेका छन्। 10,000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको 1990 सालको महाभूकम्पदेखि झन्डै 9,000 मानिसले ज्यान गुमाउनु परेको 2072 सालको विध्वंसक गोर्खा भूकम्पका बीच थुप्रै ठूला भूकम्प गए। 2072 सालको भूकम्पपछि पनि थुप्रै सानातिना भूकम्प गइरहे। केही महिना अघि जाजरकोटमा गएको भूकम्प मध्यम स्तरको हो। एकपटक ठूलो भूकम्प गइसकेको ठाउँमा पुनः जान सक्दैन भन्ने हुँदैन। जमिन मुनिको पुरै शक्ति स्खलित नभएको अवस्थामा त्यही क्षेत्रमा फेरि सानातिना कम्पन गइरहन सक्ने सम्भावना रहन्छ। गोर्खा भूकम्पपछि पनि नेपालमा अन्य भूभागमा ठूलो मात्रामा शक्ति सङ्कलन भइरहेको र जुनसुकै समयमा पनि उक्त शक्ति बाहिर पैदा हुन सक्छ भनेर भूगर्भविदहरूले आम नागरिकलाई सचेत गराउँदै आइरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा भूकम्पको जोखिम के कति छ, यसबाट बच्न के के गर्नुपर्छ भन्ने सन्दर्भमा छोटो चर्चा।
जापान, चीन, अमेरिका लगायतका अन्य देशका विशेषज्ञको समूहले नेपाल हिमालयनको बेल्टमा भूकम्पको सम्भावना के कति छ भनेर अनुसन्धान गरिरहेका छन्। केही भूवैज्ञानिकले नेपाल हिमालयमा सम्भावित भूकम्पको जोखिमको अध्ययन गरी आफ्ना आर्टिकल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गरेका छन् भने केही थप अनुसन्धानमा लागिरहेका छन्। भौगर्भिक रूपमा हेर्ने हो भने शिवालिक, चुरे, लेसर हिमालय र हायर हिमालयको अगाडि पर्ने क्षेत्र उच्च जोखिम भएका भूभाग हुन् भन्ने गरिन्छ। जापान अन्तर्राष्ट्रिय कोअपरेसन एजेन्सी जाइकाले सन् 2016मा प्रकाशित गरेको रिपोर्टमा निकट भविष्यमा कर्णाली क्षेत्रमा 8.6 रेक्टर स्केलको भूकम्प जाने सम्भावना छ भने गण्डकी क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्प जाने सम्भावना छ। यसैगरी कोशी क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्प जाने सम्भावना छ। केही महिना अघि गएको जाजरकोट भूकम्पले केही हदसम्म यो रिपोर्टलाई पुष्टि गरेको छ। वैज्ञानिकहरूका अनुसार भूकम्प नगएको 100 वर्ष भइसकेको क्षेत्रमा जमिनमुनि सञ्चित भएको शक्ति पूर्ण स्खलित हुन 7.8 रेक्टर स्केलको भूकम्प जान सक्छ। त्यसैगरी 350 वर्षसम्म पनि भूकम्प नगएको भूभागमा 9 रेक्टर स्केलको भूकम्प जान सक्ने भनेर भूवैज्ञानिकहरूले उल्लेख गरेको पाइन्छ। त्यो हिसाबले हेर्ने हो भने नेपालको पश्चिमी भूभागले भविष्यमा भुइँचालोको ठूलै झड्का बेहोर्नुपर्ने प्रचुर सम्भावना देखिन्छ। 2072को गोर्खा महाभूकम्पमा पनि जमिनको सतहमा दरार देखा नपरेकाले जति शक्ति बाहिर स्खलित हुनुपर्ने हो त्यति नभएको र उक्त शक्ति काठमाडौँको सतहमुनि गएर अड्किएको विज्ञहरूको भनाइ छ। नेपालका 21 ठूला सहरमध्ये भूकम्पीय जोखिमका हिसाबले काठमाडौँलाई उच्च स्थानमा राखिएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पले नै उपत्यकालाई थिलो थिलो पारेको थियो। त्यो समयमा करिब 40% भौतिक संरचनामा क्षति पुगेको थियो। 19औं शताब्दीतर्फ फर्केर हेर्ने हो भने उपत्यकामा सन् 1810, 1833 र 1866मा एउटै प्रकृतिका भूकम्पहरू गएको प्रमाणहरू भेटिन्छन्। जानकारहरूले इतिहासका भूकम्पका आधारमा काठमाडौँ उपत्यकामा प्रत्येक 75 वर्षको अन्तरालमा भूकम्प जान सक्ने अनुमान गरेका छन्। यद्यपि प्राकृतिक विपद कहिले कहाँ र कुन समयमा जान्छ भनेर यकिन गर्न पनि अहिलेको विज्ञान मार्फत सकिँदैन। पश्चिम नेपालमा भूकम्पको ठूलो शक्ति सञ्चित भइरहेको र जुनसुकै समयमा पनि यसले हामीलाई झुकाउन सक्ने भन्दै पूर्व तयारीमा हेलचेक्राइ नगर्न विज्ञहरूले सचेत गराउँदै आइरहेका छन्। हामी भूकम्पले धेरैको ज्यान लियो भन्छौँ, तर कुरा त्यसो होइन। भूकम्प आफैले ज्यान लिने होइन, हामीले बनाएका कमजोर भौतिक संरचना र अव्यवस्थित सहरीकरणले गर्दा जनधनको क्षति हुने हो। एसियाली देश जापानमा 5.6 म्याग्निच्युडका भूकम्प अनगिन्ती गइरहन्छन्, तर पनि भूकम्प र त्यसपश्चात आउने समुद्री आँधीले पार्ने प्रभाव न्यून हुन्छ, किनभने त्यहाँका आम मानिसलाई भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने कुराको राम्रोसँग शिक्षा दिइनुका साथै भवन निर्माणको आचार संहितालाई पनि कडाइका साथ लागू गरिएको छ। पूर्व तयारीमा लाग्नु नै जोखिम न्यूनीकरणको उपाय हो। नेपालको पश्चिम, मध्य र पूर्वी भूभागमा जहिले र जुनसुकै समयमा पनि ठूलो झट्का जान सक्छ भन्ने मानसिकताका साथ हामीले आजैदेखि तयारी गर्यौँ भने मात्र विपद पश्चात हुने क्षति न्यूनीकरण गर्न सक्छौँ।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम। नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष द न्यूज रिभ्यु। अहिलेसम्म फेला परेको रेकर्ड अनुसार नेपालमा विक्रमसम्म 1310मा ठूलो र विनाशकारी भूकम्प गएको देखिन्छ। यो भूकम्पबाट के कति क्षति भयो त्यसको यथार्थ तथ्याङ्क नभए पनि यसले ठूलै नोक्सान पुर्याएको हुन सक्ने इतिहासविदहरू बताउँछन्, किनकि त्यो भूकम्पका कारण दरबार भत्कदा तत्कालीन राजा अभय मल्ल समेत पुरिएर मरेका थिए। यसबीचमा साना ठूला धेरै भूकम्पहरू गएका भए पनि विक्रम सम्वत 1890 मा पनि अर्को ठूलो मानवीय र भौतिक क्षति हुने गरी भूकम्प गएको देखिन्छ। यसको ठ्याक्कै 100 वर्षपछि विक्रम सम्वत 1990 सालमा गएको भूकम्पका प्रत्यक्षदर्शीहरू अहिले पनि नेपालमा छन्। यस भूकम्पले धेरै नै क्षति भएको उनीहरूको भनाइ छ। इतिहासले बताए अनुसार माघ 2 गते दिउँसो 2 बजे गएको यो भूकम्पको मापन 8.4 रेक्टर स्केलको थियो। सो भूकम्पको केन्द्रबिन्दु पूर्वी नेपालको सङ्खुवासभाको चैनपुर रहेको थियो। यो भूकम्पका कारण 3850 पुरुष र 4669 महिला गरी 8519 जना मानिसको मृत्यु भएको थियो। यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 4296 जनाको मृत्यु भएको थियो भने 2,07,740 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। ब्रह्म शमशेर जबराद्वारा लिखित 90 सालको भूकम्प नामक पुस्तकमा यी कुरा उल्लेख गरिएको छ। होस हवास हराएको 2 मिनेटपछि आँखा खोलेर हेर्दा चारैतिर प्रलयको दृष्टि, प्रलयको कोकोहलो स्वरले चिच्याउन र कराउन लागेको देखियो, सुनियो। मानिसको त के कुरो, मानिसका शरणमा परेका चराचुरुङ्गीहरू पनि च्या च्या र चुचु गरी आकाशमा कराउन लागेका थिए। मुसा जस्तो छरितो जन्तुले पनि भाग्ने मौका पाएन, जहाँको त्यही थिचिएर मर्नु पर्यो। ख्याम्पो फुट्यो, अन्नको गेडा छैन, घरमा मुर्दा लडिरहेछ, कात्रो किन्न जाने पसल छैन, दाउरा किन्न पैसा छैन, घर भत्किएका काठले मुर्दा पोलिए, बाबु मर्यो, छोराले क्रिया गर्न कपाल खौरनका लागि छुरा पाएन, पुरेत बाजेसँग क्रिया गराउने पुस्तक छैन, मुर्दाको सद्गत गर्न घाटमा ठाउँ छैन, नसक्नेले मरेका लासहरू त्यसै फाल्नुपर्ने अवस्था छ। गाईबस्तुको त कुरै छाडौँ। विक्रम सम्वत 1990 को भूकम्पको यो त्रासदीपछि यसको 55 वर्षपछि अर्को भूकम्पले नेपालमा तहल्का मचाएको थियो। त्यो दिन 2045 भदौ 5 गते हो। पूर्वी नेपालको उदयपुर केन्द्रबिन्दु रहेको यस भूकम्पको मापन 6.6 रेक्टर स्केल रहेको थियो। बिहानी पख गएको यो भूकम्पले 40 सेकेन्ड पुरै नेपाल हल्लाएको थियो। यसमा 721 जनाले ज्यान गुमाएका थिए। 65,000 घरहरू ध्वस्त भएका थिए। यसपछि धेरै पटक अन्य भूकम्पहरू गएका भए पनि पछिल्लो पटक 2068 असोज 1 गते गएको अर्को भूकम्पले पनि नेपालमा मानवीय र भौतिक क्षति पुर्याएको हामी सबैमा विदितै छ। यी त केही पुराना भूकम्पको इतिहास भए। दर्शकवृन्द, अबको श्रृङ्खलामा चर्चा गरौँ पछिल्ला ताजा भूकम्पहरूको।
वर्तमानतिर हेर्ने हो भने 2072 साल वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प हामी सबैले भोग्यौँ। गोर्खा केन्द्रबिन्दु रहेको यस भूकम्पले 9000 मानिसको ज्यान गयो, 20,000 भन्दा बढी घाइते भए, 500 भन्दा बढी अहिले पनि हराइरहेका छन्। लाखौंको संख्यामा पशुपक्षी मरे, 350वटा ऐतिहासिक संरचना पुरै ध्वस्त भयो, 4 लाख घरहरू पूर्ण रूपमा भत्किए भने अरू 2 लाख घर पनि बस्न नमिल्ने अवस्थामा पुगे। निरन्तर 15 दिनसम्म भूकम्पले त्रास दिने रह्यो र अहिले पनि दिने रहेको छ। यसैबीच साना ठुला 1 लाखवटा भूकम्पहरू गएको हामीले प्रत्यक्ष देख्यौँ र भोग्यौँ। बिदाको दिन र दिउँसोको समय भएकाले मानवीय क्षति भूकम्पको मापन अनुसार कम भएको थियो। यदि जाजरकोटमा जस्तै त्यो भूकम्प रातिको समयमा गएको भए लाखौं मानिसहरू मर्ने निश्चित थियो। 2072 सालको भूकम्पले 30वटा जिल्लालाई प्रत्यक्ष प्रभावित बनायो। 11 जिल्लाहरू त पुरै अस्तव्यस्त भए। सबैभन्दा बढी सिन्धुपाल्चोकमा मानवीय क्षति भयो। सिन्धुपाल्चोक जिल्लामा मात्र मर्नेको संख्या 3057 नाघ्यो। 66,000 घरमध्ये 60,000 पुरै भत्किए। अन्य जिल्लामा पनि अर्बौंको क्षति भयो। त्रास अझै कायम छ। ठ्याक्कै 1990 सालको अवस्था भयो। यसले भौतिक, मानवीय, आर्थिक क्षति कति गरायो अझै मापन गर्न सकिएको छैन। हुन त बाढी पहिरो, भूकम्प लगायतका प्राकृतिक विपत्तिहरू बाजा बजाएर आउँदैन, तर सतर्कता अपनाउने हो भने यिनीहरूले गर्ने क्षतिमा भने कमी ल्याउन सकिन्छ। नेपालमा निर्माण हुँदै आएका परम्परागत घरहरू भूकम्प प्रतिरोधात्मक छैनन्। यी घरहरूले कुनै पनि बेला मानिसलाई मृत्युको शिकार बनाउन सक्छन्। पुराना घरहरू र नयाँ बनिरहेका कमजोर संरचनाले पनि भूकम्पीय क्षति बढाएको निश्चित छ। यतातिर नसोच्ने हो भने बाढी पहिरोले जस्तै भूकम्पले पनि अझै ठुलो विनाश निम्ताइरहेको पनि छ। यस्ता भवितव्यहरूबाट बच्न मानिसले अहिलेदेखि नै सतर्कता अपनाउनु जरुरी रहेको छ। अब त्यसतर्फ सोच्न भने ढिला गर्नु हुँदैन।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम।
नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष, द न्यूज रिभ्यु। भूकम्प भनेको आफैमा डरलाग्दो प्राकृतिक प्रकोप हो। पृथ्वी नै हल्लिनुलाई भूकम्प भनिन्छ। हामी बसेको धरातल नै हल्लिएपछि कमजोर संरचनाहरू भत्कन्छन्। भौतिक संरचना भत्कँदा ठूलो क्षति पुग्छ। दोस्रो कुरा, भूकम्प कति बेला जान्छ र कत्रो परिणाममा जान्छ भन्ने कुराको पूर्व सङ्केत हुँदैन। अचानक आउँछ, जान्छ, त्यतिन्जेल ठूलो नोक्सानी पुर्याइसकेको हुन्छ। त्यसैले भूकम्पबाट सुरक्षित हुने मुख्य उपाय भनेकै बलिया संरचना निर्माण गर्नु हो। जति अग्ला संरचना भयो भूकम्पले उति नै बढी क्षति पुर्याउँछ। बलिया घर निर्माण गरे मात्रै भूकम्पबाट सुरक्षित हुन सकिन्छ भन्ने चेतना नेपालीहरूमा आउन थालेको विक्रम सम्वत 1990 सालमा गएको भूकम्पदेखि हो। अहिलेसम्मको विस्तृत अभिलेख अनुसार नेपालमा विक्रम सम्वत 1990 सालको भूकम्प नै सबैभन्दा ठूलो हो। हुन त त्यसअघि पनि ठूला भूकम्पहरू नेपालमा नगएका होइनन्, तर ती भूकम्पहरूको विस्तृत अभिलेख पाइँदैन। विक्रम सम्वत 1990 सालमा नेपालमा ठूलो भूकम्प गएको थियो, जसबाट धेरै धनजनको क्षति भएको थियो। त्यसको सम्झनामा 2055 सालदेखि नेपाल सरकारले भूकम्प सुरक्षा दिवसलाई राष्ट्रिय भूकम्प दिवसका रूपमा मनाउन थालेको हो। भूकम्प दिवस मनाउन थालेको 25 वर्ष पुगेको छ। भूकम्पबाट बच्न के गर्नुपर्छ, कस्ता संरचना बनाउनुपर्छ भन्ने जनचेतना जगाउनका लागि विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। तर राष्ट्रिय भूकम्प सुरक्षा दिवस कर्मकाण्डमै सीमित हुन पुगेको कुरा त्यस यता गएका भूकम्पको क्षतिले प्रष्ट पारेका छन्। उदाहरणका लागि 2072 साल वैशाखमा दुईवटा ठूला भूकम्प तथा केही महिना अघि बाजुरामा गएको मध्यम आकारको भूकम्पको क्षतिलाई लिन सकिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
जनचेतना जगाउने उद्देश्यले राष्ट्रिय भूकम्प दिवस मनाउन थालिएको 17 वर्षपछि विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार 11:56 बजे गोर्खाको बाँसपार केन्द्रबिन्दु भएर ठूलो भूकम्प गयो। यो भूकम्पले करिब 9000 मानिसको ज्यान लियो। 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए भने 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किए। सिन्धुपाल्चोक, दोलखा, गोर्खा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्यायो। अन्य 18 जिल्लामा आंशिक क्षति पुग्यो। 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना पुनर्निर्माणको क्रम अहिले पनि जारी छ। पुनर्निर्माणको क्रम जारी रहँदा जाजरकोटमा गएको मध्यम आकारको भूकम्पले पनि धेरै ठूलो क्षति पुर्याउनु भनेको नेपालका लागि ज्यादै दुःखदायी कुरा हो। भूकम्पबाट हुने क्षति तथा क्षतिबाट बच्ने उपायबारे व्यापक जनचेतना अभिवृद्धि गराउनु र भूकम्पको क्षतिपछिको पुनर्निर्माणमा सरकार सक्षम छ भन्ने विश्वास जनतालाई दिलाउन सके मात्र भूकम्प सुरक्षा दिवसको सार्थकता रहन्छ। तर 24 वर्षसम्म लगातार राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा पनि न जनचेतना बढेको देखियो, न राहत र उद्धारमा राज्य सक्षम छ भन्ने देखियो। यदि भूकम्पको सुरक्षा सतर्कताबारे जनतालाई सुसूचित गराउन सकिएको भए त्यति ठूलो जनको क्षति हुने थिएन। यसैगरी भूकम्पपछिको पुनर्निर्माणमा सरकार सक्षम छ भन्ने सन्देश जान सकिरहेको छैन। वर्षैपिच्छे यो दिवस राष्ट्रव्यापी रूपमा मनाउने गरिन्छ, तर यो दिवस मनाएर दूरदराजमा रहेका व्यक्ति र समुदायले के सिके र तिनको व्यवहारमा के परिवर्तन भयो भन्ने बारे कहीँ कतै उल्लेख भएको पाइँदैन। दिवस मनाउनकै लागि मात्र सरकारी अधिकारी, गैर सरकारी संस्थाका कार्यकर्ता, राजनीतिक दलका कार्यकर्ता सहभागी भएर मनाउन मात्रको कुनै अर्थ छैन। यो दिवस त स्थानीय निकायको अगुवाईमा गाउँ-गाउँमा र विद्यालयमा पुगेर भूकम्पबाट सुरक्षित हुने ज्ञान दिन सके राम्रो हुन्छ।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम। नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष, द न्यूज रिभ्यु। भूकम्प भनेको बाढी पहिरो जस्तो पूर्व सङ्केत दिएर आउने प्राकृतिक विपत्ति होइन, आएपछि मात्रै थाहा हुन्छ। तर त्यतिन्जेल गम्भीर क्षति पुर्याइसकेको हुन्छ। जति सक्दो छिटो उद्धार तथा राहत प्रदान गर्नु बाहेक अर्को विकल्प रहँदैन। क्षति पुर्याउने भनेको भूकम्पले भन्दा पनि कमजोर भौतिक संरचनाले हो। उदाहरणका लागि केही वर्ष अघि जापानमा 8 रेक्टर स्केलको भूकम्प आउँदा समेत एकजना पनि मानवीय क्षति भएन, किनकि भूकम्पका अनुभवबाट पाठ सिकेर जापानले बलिया भौतिक संरचना निर्माण गरेको थियो। यस्तो पाठ हामीले कहिले सिक्ने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। 2072 सालको भूकम्पबाट यस्तो पाठ सिक्न नसकेका कारण केही महिना अघि जाजरकोटको सानो रेक्टर स्केलको भूकम्पले पनि ठूलो क्षति पुर्याएको हो। ढुङ्गो माटोले बनेका बहुतले परम्परागत घरहरू भूकम्पका बेला धराप साबित हुन्छन् भन्ने कुरा 2072 सालको भूकम्पले पुष्टि गरिसकेको थियो। त्यसैले त्यो बेलाको भूकम्प प्रभावित क्षेत्रमा घर निर्माण गर्दा सुरक्षाको मापदण्ड अपनाइएको छ। त्यस्तो सुरक्षाको मापदण्ड यति बेला देशैभरि नै अपनाउनु पर्ने थियो। त्रुटि यहीँनिर भएको हो। यस्तो विपत्तिका बेला राहत तथा उद्धार कार्यमा तत्काल जुट्नु र सरकारलाई साथ सहयोग गर्नु सबै नेपालीको कर्तव्य हो। त्यसैगरी भूकम्प भनेको रोक्न नसकिने पूर्व सङ्केत समेत नपाइने प्राकृतिक प्रकोप हो। त्यसैले भूकम्पको जोखिम न्यूनीकरणका उपायहरू सीमित छन्। त्यसमध्येको मुख्य उपाय हो बलिया भौतिक संरचना निर्माण गर्ने। सर्वप्रथम आफू बस्ने घर भवन बलियो बनाउनुपर्छ। अग्ला घर बनाउनै हुँदैन। कस्तो घर भवनले कति रेक्टर स्केलसम्मको भूकम्प धान्न सक्छ भन्ने प्रविधि विकास भइसकेको छ। यस्तो प्रविधि र सिप भएको जनशक्तिको कमी नेपालमा छैन। तर निर्माण खर्च कम गरी पैसा जोगाउने नाममा आफू बस्ने घर कमजोर निर्माण गर्नेहरूको संख्या 2072 सालको भूकम्पपछि पनि बाँकी नै छ। भूकम्प आफैले हामीलाई मार्ने होइन, बरु भूकम्प आएपछि हामीहरूले बनाएका घर अनि गाराहरूले किचेर हाम्रो ज्यान जान्छ भन्ने कुरा थाहा छ। यदि हुँदाहुँदै पनि सरकारको आँखा छलेर भ्रष्ट कर्मचारीको मिलेमतोमा आफै बस्ने घर समेत धराप जस्तो बनाउनेहरू पनि छन्। भूकम्पपछि जोगिनका लागि खाली ठाउँहरू आवश्यक पर्छ भन्ने कुरा थाहा छ, तर खाली सार्वजनिक जग्गाहरू समेत मिचेर व्यक्तिका नाममा लैजाने र अग्ला घर निर्माण गर्ने दुष्चक्र अझै जारी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै किन हुन्छ नेपालमा साना भूकम्पले पनि ठूला क्षति? सचेतना अपनाउन नसक्दा जोखिम। नेपालमा किन गइरहन्छन् भूकम्पहरू? भूकम्प दिवस कर्मकाण्डमै सीमित। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस सन्दर्भ विशेष द न्यूज रिभ्यु।